Hello everyone, thank you so much for joining me today. And sorry to my international audience, today I'm going to talk in Nepalese because it's on about Nepal. नमस्कार एन्ड सबैलाई स्वागत छ। तपाईहरुले अलरेडी नोटिस गर्नुभयो होला, म यसमा यो च्यानलमा प्राय जस्तो अङ्ग्रेजीमा बोल्ने गर्छु, नेपालीमा कममा मात्रै बोल्छु। अनि तपाईको मनमा एउटा खुल्दुल लाग्यो होला, यो नेपाली भएर किन अङ्ग्रेजीमा मात्रै बोल्छ, के भएको होला यस्तो। त्यसको लागि मैले पनि धेरै सोचेँ र आज म यसैको बारेमा एकदम खुल्ला तरिकाले बोल्नेवाला छु। अभियसली यसमा कारण त दुईटा छ है। पहिलो, एज अ इन्टरनेसनल राइटर, एउटा अन्तर्राष्ट्रिय लेखक भएको कारणले मेरो रिडर्सहरू प्राय नेपालमा भन्दा बाहिर धेरै छन् र म सधैँ अङ्ग्रेजीमा मात्रै लेख्छु। त्यस कारणले अब मेरो रिडरको लागि मैले अङ्ग्रेजीमा बोल्नु त एउटा जरुरी कुरा हो, त्यसमा कुनै डाउट छैन। अनि सेकेन्ड कुरा चाहिँ के हो भने, मलाई चाहिँ अनेस्टली स्पिकिङ नेपालीमा बोल्न हिचकिचाहट मात्रै होइन, मलाई डर पनि लाग्छ। त्यो के हो भने मलाई चाहिँ हाम्रो नेपालीहरूको यो तुच्छपन देखेर मलाई अलिकति एकदम नराम्रो नराम्रो लाग्छ। किनभने त्योभन्दा पहिले म तपाईँलाई के भन्न चाहन्छु भने चाहिँ म चाहिँ 17 वर्षदेखि बाहिर, नेपाल बाहिर काम गरेको मान्छे हो। आज म 63 भन्नाले 63 वर्ष भइसक्यो। त्यस कारणले मेरो चालचलन, बानी व्यवहार, वे अफ लाइफ, थिङ्किङ सबै कुरा चाहिँ प्राय जस्तो अन्तर्राष्ट्रिय तरिकाको छ। यसको मतलब चाहिँ कुनै ठुलो सानो भन्न खोजेको होइन, त्यो एउटा सत्यता हो। त्योभन्दा पनि जरुरी कुरा के छ भने जिन्दगीमा मलाई यो संसारले के सिकायो भने जिन्दगीमा सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ तपाईँको इज्जत हो। इज्जत छैन भने खानापिना लाउन त सबैले गरिहाल्छ नि, इभन जनावरहरूले पनि इजिली सर्भाइभ गर्न सकेको छ। तर एउटा मनुष्यको जन्म लिएपछि तपाईँ इज्जतमा बच्न सक्नुपर्छ। अनि नेपाल एउटा सानो देश हो, काठमाडौँ एकदम सानो हो, त्योभन्दा बाहिर चाहिँ एकदम ठुलो संसार छ। यसलाई चाहिँ इन्टरनेसनल कम्युनिटी भन्छ अथवा अन्तर्राष्ट्रिय समाज भन्छ। त्यसमा पनि अब कुन देशको इज्जत राम्रो, कुन देशको ठुलो पावर ठुलो भन्ने कुराहरू चाहिँ जस्तै हाम्रो छिमेक र घरमा भए जस्तै सेम कुरा हो। र हाम्रो नेपालीहरूको लागि चाहिँ इन्डिभिजुअली सब ठिक छ, तर जब देशको लागि आयो भने इन्टरनेसनल एज ए युनाइटेड अथवा देशको लागि भएर इन्टरनेसनल कम्युनिटीमा गयो भने हाम्रो चाहिँ जुन सोचाइ छ, दिमाग छ, यो देखाइ छ, यो चाहिँ एकदमै साँघुरो खालको छ। र यो इज्जत भन्ने कुरा चाहिँ हाम्रो नेपालीमा चाहिँ के छ भने हामीभित्र मात्रै हो, हामीभित्र आफूलाई देखाउन मात्रै हो। र बाहिर गएपछि त उसले सबै ढोकाबाट झ्यालबाट बाहिर फालिदिने हो। अनि यसको कारणले चाहिँ हाम्रोमा चाहिँ के भयो भने एकदमै न्यारो माइन्डेडनेस भयो, भन्नाले एकदम साँघुरो खालको थिङ्किङ छ अनि एकदम तुच्छ खालको व्यवहार छ, अनसिभिलाइज टाइपको। र त्योभन्दा नराम्रो चाहिँ यो इन्फिरियर कम्प्लेक्सिटी भन्छ, यो दासत्व मनस्थिति र यो बेगर मेन्टालिटी भन्छ, यो भिख माग्ने चाहिँ हाम्रो चाहिँ सबभन्दा नराम्रो कुरा चाहिँ। अनि त्यो देख्न चाहिँ मलाई चाहिँ पटक्कै मन पर्दैन, मलाई घिन लागेर आउँछ। किनभने संसारमा चाहिँ मैले देखेको बुझेको के हो हुन्छ भने मान्छेको खुबी, क्यापासिटी, दिमाग, स्किल भन्ने कुरा चाहिँ यो जातले हुने कुरा होइन, यो चाहिँ नेचुरल आफूले हुने कुरा हो र त्यो अनुसारले चाहिँ अपर्च्युनिटी पाउनु पर्यो, कोसिस गर्नु पर्यो, त्यो गऱ्यो भने हुने खालको कुरा हो। र हाम्रो मान्छेको भावना कस्तो हुन्छ भने नेपाली देख्यो भने सबै ए यो जाब त नेपाली पो रहेछ, मै जस्तो होला, सबै आफूलाई आफू जस्तै लाग्छ अनि त्यही दृष्टिकोणले हेर्छ। र फेरि अलिकति सेतो छाला गोरा देख्यो भने वा यो त हामीभन्दा माथि होला, सर होला भनेर सर सर भन्न सुरु गर्छ। त्यो चाहिँ एकदमै घिनलाग्दो, एकदम लो लो, एकदम तल्लो स्तरको व्यवहार हो। अनि हाम्रो मान्छेले चाहिँ फेरि एकदमै खुट्टा तान्ने, अर्कालाई हेला गरेर बोल्ने, अनि चाहिँ आफूलाई सबैलाई आफू जस्तै देख्ने खालको चाहिँ यो मनुष्य, यो चाहिँ थिङ्किङ विचार चाहिँ सबैको हुन्छ प्रायःको। अनि त्योभन्दा ठुलो कुरो चाहिँ देशमा चाहिँ के छ भने देश चाहिँ इन्डिभिजुअली मैले भनेअनुसार एकदम ठिक छ, सबै खानापाना लाउन सब ठिक छ, तर जब यो युनाइटेड भन्नाले यो संयुक्त मिलेर जान लाग्यो भने चाहिँ हाम्रोमा चाहिँ यो युनाइटेड भनेको चाहिँ यो युनिटी भनेको चाहिँ जिरो छ। अब त्यसमा चाहिँ रेसियल छ, जातभातको कुरा हुन्छ। अब गुरुङ मगर राई लिम्बूले देख्यो र बाहुन छेत्रीहरूले देख्यो भने यो छुच्चा मिन ग्रिडी जात भने जस्तो गर्छ। बाहुन र छेत्री र यिनीहरूले चाहिँ यो गुरुङ राई र मगरहरूले देख्यो भने यो भेडाहरू भन्ने जस्तो थिङ्किङ हुन्छ जेनरली। अनि फेरि मेरो धर्म र तेरो धर्म रे, यो इसाई रे, यो चाहिँ हिन्दू रे, यो बुद्ध धर्म, अनि यो चाहिँ मेरो जात, यो चाहिँ तेरो जात, तँभन्दा म ठुलो, योभन्दा यो सानो, त्यही मध्ये यो मेरो पोलिटिकल यो पार्टी, यो मेरो के अरे दुश्मन पार्टी, अनि यी त्यो के हो के हो रे, अनि यो मेरो नाता, यो मेरो चम्चे, यो मेरो झोले, त्यो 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 के हो रे। त्यही माथि चाहिँ विदेशीहरू आएर हाम्रो कल्चर ट्रेडिसनहरूलाई चाहिँ प्रिजर्भ भन्नाले बचाएर राख्नेको न्युमा चाहिँ फन्ड गरेर पैसा हालेर एक आपसमा चाहिँ के भन्छ भिडान्त गराएर छुट्याएर डिभाइड गरेर चाहिँ सकेसम्म चाहिँ अर्कालाई चाहिँ नराम्रो दृष्टिकोणले हेरेर सकेसम्म चाहिँ एक आपसमा मिलन हुने नै नसक्ने तरिकाले उनीहरूले चाहिँ उनीहरूको आइडिया हुन्छ। एउटा उखान छ, there is no such thing as free lunch भन्नाले मुफ्तको भात चाहिँ कहिले पनि कसैले दिँदैन, मतलब हुन्छ सबैको। एउटा गोरा मान्छे बाहिरबाट आएर तपाईँलाई पैसा दिन्छ र गर के गर्छ गर्छ देशको लागि विकास गर्छु भनेर यो भनेको चाहिँ के उसले फ्रीमा गरेको हुन्छ? अफकोर्स not. उसको आफ्नो भित्रको मतलब हुन्छ। र उनीहरूको चाहिँ मतलब के हो भने देशलाई चाहिँ छुट्याएर एक आपसमा चाहिँ मिल्न नदिएर गरिब बनाएर कमजोरी बनाएर चाहिँ उनीहरूको भरमा बस्ने बनाउने हो। त्यो भने पनि उसको हुकुम चल्ने भयो, उसलाई मान्ने भयो, जे पाउँछ त्यही गर्ने भयो। यो कारणहरूले गर्दाखेरि चाहिँ हाम्रो देश माथि नजाएको कारण चाहिँ यो हो। त्यसमाथि हाम्रो मान्छेले चाहिँ को छ अर्को सबभन्दा ठुलो प्रब्लम के छ भने ल्याक अफ क्रिटिकल थिङ्किङ भन्छ। यो एकदमै के भन्छ एनालाइज गरेर यसले भन्न खोजेको के हो, किन यसले यस्तो भनिराखेको छ, यसको कारण के हो, योको बारेमा हामीले चाहिँ कहिले पनि थिङ्किङ गर्दैन। जब कुनै ठाउँमा तपाईँले मन नपरेको त कुनै मान्छेको विचार तपाईँलाई मन पर्दैन, त्यहाँदेखि सर्लक्क एकदमै लो स्ट्यान्डर्डमा झऱ्यो, त्यहाँबाट चाहिँ भएभरको गाली अरे मुजी रे तँ जाब रे के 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 भनेर गाली गर्न सुरु गर्छ। अनि गाली मात्रै गरेर त हुँदैन, अनि त्यो दिदीबहिनी आमा सबैलाई चाहिँ के हो के हो के हो सुन्न पनि घिनलाग्दो तरिकाले केही चाहिँ भन्न सुरु गर्छ। मन नपरे तपाईँले भन्नुको तपाईँको चाहिँ यदि डिफ्रेन्ट ओपिनियन विचार छ भने सिभिलाइज तरिकाले लोजिक तरिकाले भन्न सक्ने बाटोको उपाय छ नि। मेरो सोसियल मिडियामा ट्विटरमा एक्समा हेर्नु, कहिले कहिले आउँछ, भयभरको गाली गर्छ मलाई, मन परेन भने उसले गाली गर्छ, अनि उसले चाहिँ फेरि सबैलाई आफू जस्तै ठान्छ। जे भने हामी त संसार बुझेर देखेको मान्छे हो नि। एटलिस्ट भनेको के भनेको चाहिँ एटलिस्ट बुझेको छ नि, के भन्न खोजेको केले भने त्यो तपाईँको यदि तपाईँले मेरो विचार मन परेन भने ठिक छ नि, तर सिभिलाइज तरिकाले, लोजिक तरिकाले भन्नुहोस् न। We accept open Hartley, एकदम हृदय खोलाएर स्वागत छ। र तर त मान्छेले गाली गर्न खोजेको भन्यो भने चाहिँ मलाई चाहिँ पटक्कै मन पर्दैन, एक शब्द पनि सुन्न मन लाग्दैन। म चाहिँ 60 ओभर भइसकेको मान्छे हो, संसार देखिसकेको छ, जिन्दगीमा गर्नुपर्ने सब गरिसक्यो, देख्नुपर्ने सब सक्यो, भोग्नुपर्ने सब भोगेको छ। तपाईँको गाली खानको लागि चाहिँ म चाहिँ त्यो रेडी छैन। I don't know, मलाई चाहिँ तपाईँको खाना यस्तो खालको चाहिँ गाली खान चाहिँ जरुरी छैन। एकदम रिस उठ्छ मलाई, घिन लाग्छ मलाई। र हो त्यो चाहिँ सहन नसकेर चाहिँ र त्यस्तो खालको तुच्छ विचार भएको मान्छेसित चाहिँ एक्सप्लेन गरेर नि कामै छैन। त्योसित के हो नेपालीमा उखान छ नि, के हो चलायो, के होलाई चलायो भने छ के भन्छ छिट्का आउँछ भन्छ नि, त्यही हो। त्यसको लागि चाहिँ टाइम वेस्ट गर्नु जरुरी छैन। र यस्तो खालको चाहिँ तपाईँको विचारमा त मलाई गाली गरे भन्नाले मलाई होइन, अरू त्यो मान्छेलाई गाली गर्यो भने होला, तर रियालिटीमा त यसले चाहिँ त तपाईँको रियल अनुहार चाहिँ दुनियाँको अगाडि देखाइदिन्छ। तपाईँको स्ट्यान्डर्ड के हो, तपाईँ चाहिँ कस्तो खालको मान्छे रहेछ भन्ने कुरा तपाईँको कमेन्टबाट थाहा हुन्छ। त्यस कारणले चाहिँ मलाई नै सबभन्दा मन नपर्ने चिज यो हो। एटलिस्ट विदेशमा बसेर मैले सिकेको कुरा चाहिँ खाना लाउन जे सब भजे भए पनि आखिरीमा मान्छे भएपछि चाहिँ इज्जतसँग बस्नुपर्छ भन्ने कुरा मैले सिकेको छु। र म चाहिँ एकदमै अनेस्ट, सिम्पल र स्ट्रेट फरवर्ड मान्छे हो। अनि म चाहिँ कुनै पार्टी, दल, धर्म, जात कुनैसित पनि रिलेटेड छैन। पोलिटिकल पार्टीमा केही मतलब छैन मेरो लागि चाहिँ। मलाई केही पनि पोस्ट पनि चाहिँदैन, म कुनैसित कम्पेयर पनि गर्नु पर्दैन। अनि मलाई कुनैसित चाहिँ फाइदा उठाउने पनि छैन, कुनै एक्सपेक्टेसन पनि छैन, कुनै पोस्ट पनि चाहिएको छैन, माला पनि चाहिएको छैन, पद पनि चाहिएको छैन, मेडल पनि चाहिएको छैन। मैले चाहिएको चाहिँ सानो एउटा सिम्पल रेस्पेक्ट हो। तपाईँको मेरो विचारमा चित्त लागेन भने तपाईँले राम्रो तरिकाले बुझ्ने, लेख्न सक्नु, सिभिलाइज तरिकाले लेख्नुहोस् है, हृदय खोलेर तपाईँसित ओपन गर्छु, रेस्पेक्ट गर्छु। तर जब तपाईँ चाहिँ एकदमै तुच्छ दर्जामा झरेर न्यारो माइन्डेड भएको मान्छेले बेगर मेन्टालिटी भए देखाएर त्यस्तो तल्लो स्तरमा झरेर गाली गर्न मन लाग्यो भने चाहिँ मलाई चाहिँ पटक्कै मन पर्दैन। त्यसैको कारणले त यस्तो मान्छेको अगाडि चाहिँ आउन नपरोस्, त्यो सुन्न न घिनलाग्दो कुराहरू सुन्न नपरोस् र चाहिँ त्यस्तोहरूसित देख्न पनि नपरोस्, डिल गर्न नपरोस् भनेर चाहिँ मैले सकेसम्म नेपालीमा चाहिँ एकदमै थोरै कम बोल्ने, थोरै एक्सपोज गर्ने कारण चाहिँ हो। त्यही भएर नेपालीको न्युज पेपरहरू त्यतातिर पनि म कसैसित पनि बोल्दैन, कतै पनि मैले केही नगरेको मेन कारण चाहिँ त्यो हो। So this is the reason. दुईवटा उपाय छ, एउटा चाहिँ एज ए इन्टरनेसनल राइटर भएको हुनाले मेरो रिडर्सहरू देशभन्दा बाहिर भएको उनीहरूको लागि अङ्ग्रेजीमा बोल्नुपर्छ। सेकेन्ड कुरा चाहिँ तपाईँहरूको चाहिँ यो नेपाली यो तुच्छको कुरा चाहिँ घिनलाग्दो कुरा सुन्न नपरोस् भनेर चाहिँ मैले चाहिँ यो कम गरेको हो। Okay, thank you very much, have a great day.